विस्तृत शान्ति सम्झौताको 2 दशक हुँदा पनि शान्ति प्रक्रिया भने अझै टुङ्गोमा पुग्न सकेको छैन। यसै कारण झन्डै 3 दशकदेखिको द्वन्द्वको घाउ बोकेर आज पीडितले संक्रमणकालीन न्याय टुङ्ग्याउन गठित दुई आयोगको कार्यालयमा धरना दिए। राजनैतिक दलका निहित स्वार्थ र पटक पटकका छिर्के दाउका कारण न्यायको अनुभूति गर्न नपाएका पीडित आयोगको कार्यालयमै पुगेर धरना दिन बाध्य भए।
3 दशक अघि सशस्त्र सङ्घर्षमा होमिएको माओवादी अहिले माओवादी छैन, भएका हाँगाबिगाहरू पनि सग्ला छैनन्। तर त्यही माओवादीले सुरु गरेको सशस्त्र युद्धबाट सिर्जित द्वन्द्व र त्यसका घाउ अझै ओभाएका छैनन्। बुधबार माओवादीकालीन युद्धका पीडितहरूले न्याय चाहियो भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा धरना दिए।
बेपत्ता नागरिक सार्वजनिक गर, बेपत्ता नागरिक सार्वजनिक गर, दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर, बेपत्ता नागरिक सार्वजनिक गर।
2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरी पीडितलाई न्याय दिने भनिएको थियो। तर यी आयोग नै गठन हुन दशक कुर्नु पर्यो। आयोगले पदाधिकारी पाउन फेरि पटक पटक अवरोधहरूको सामना गर्नु पर्यो। पीडितले आयोगकै कार्यालयमा पुगेर न्याय चाहियो भन्ने माग राख्न समेत 2 दशक कुर्नु पर्यो। यो संक्रमणकालीन न्यायको पर्खाइमा रहेका कैयौं पीडितहरूको विडम्बना बनेको छ।
यो दण्डपीडितको आयोगमा हामी दण्डपीडित नै हुनुपर्छ भन्ने मेरो माग हो पहिल्यैबाट नै। अब हाम्रो नाममा यो दुनियाँ मान्छेले एउटा भर्ती हुने काम राज्यले गरायो, यसमा हामी स्वीकार्य छैन। र अहिले पनि अब यो आयोग छन्, अब कहाँ कर्मचारी छन्, यसमा हाम्रो केही हाम्रो सहकार्य छँदै छैन। हामीले न्याय पाउने अझै आश भरोसा पनि छैन।
सरकारले लामो समयको रस्साकसीपछि गत वैशाख अन्तिममा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी त नियुक्त गरेको छ, तर ती आयोगले अहिलेसम्म कुनै उल्लेखनीय काम गर्न सकेको पाइएको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग, महेश थापा अध्यक्ष, अच्युत प्रसाद भण्डारी सदस्य, टीका प्रसाद ढकाल सदस्य, पदम बहादुर शाही सदस्य, कुमारी कौशल्य ओझा सदस्य। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, लीलादेवी गर्तौला अध्यक्ष, गोपालनाथ योगी सदस्य, अग्निप्रसाद थपलिया सदस्य, सिर्जना पोखरेल सदस्य, विनिता नेपाली सदस्य। विस्तृत शान्ति सम्झौतामा अरू कैयौं विषय समेटिएका थिए, जसलाई प्रभावकारी रूपमा काम कार्यान्वयनमा लैजान सकिएको छैन। मूलभूत रूपमा दलहरूले मुलुकलाई स्थिरता दिन सकेका छैनन्। यसैको परिणामस्वरूप भदौमा जेनजी आन्दोलनले तत्कालीन शान्ति प्रक्रियाका सरोकारवाला दलदेखि देशलाई समेत धक्का दिएको छ। शान्ति सम्झौताका उपलब्धि, संविधान सभाबाट संविधान निर्माण, जनआन्दोलन र माओवादी विद्रोहको भावना अनुसार संविधान सभाको निर्वाचन र त्यसमार्फत संविधान लेखन भएको छ। माओवादीका लडाकुहरूको समायोजन र हतियार व्यवस्थापन प्रक्रिया पूरा भएको छ। राजसंस्थाको अन्त्य, लोकतन्त्र स्थापना र मुलुक सङ्घीय लोकतान्त्रिक प्रणालीमा प्रवेश गरेको छ। समानुपातिक सहभागिताको कानुन र अभ्यास भएको छ। नागरिकका मौलिक हक थप व्यवस्थित भएका छन्। तर जे जे भएका छन् 2 दशक बितिसक्दा यी पनि अब पुराना भएका छन्, मक्किएका छन्। महत्त्वपूर्ण कुरा त तत्कालीन द्वन्द्वरत पक्ष माओवादी नै अब पहिलेको अवस्थामा छैन। माओवादी नाममा हतियार उठाएको पक्ष अहिले माओवादबाट बाहिर निस्किसकेको छ। पार्टीको नाम र रूप परिवर्तन भए पनि शान्ति प्रक्रिया कार्यान्वयन गराउने महत्त्वपूर्ण सरकारवाला तत्कालीन माओवादी र कङ्ग्रेस अहिले सत्तामा छैनन्। यस्तोमा वर्षौंदेखि न्यायको पर्खाइमा रहेका पीडितलाई न्याय दिने कुरामा उनीहरू पनि सक्रिय भूमिकामा नहुँदा पीडित अन्तरिम सरकारले न्यायको प्रत्याभूति गराउने आशामा देखिएका छन्।